स्थानीय तहको निर्वाचनमा गोलाकारभित्रको हास्य हतौडा चिन्हमा अत्याधिक थियो। यो अधिकार सम्पन्न स्थानीय तहको चुनाव विगतमा नेपालमा कहिल्यै कहिले भएको थिएन। यो संघीयतालाई कुरूप ढङ्गले व्याख्या गर्ने गरेका थिए, संघीयतालाई भ्रष्टीकरण गर्ने गरेका थिए। तर आएको छ नेपाली क्रान्तिका नायक कमरेड प्रचण्डलाई झापा जिल्लाले असाध्यै सुन्दर ढङ्गले।
हे हँसिया र हतौडामा बाहिर गोलो घेर, जनताको चुनाव चिन्ह राम्रोसँग हेर, झुकिएर आफ्नो मत जाला कतै खेर, माओवादी चुनाव चिन्ह राम्रोसँग हेर।
फेरि आयो साथी हो भोट हाल्ने दिन, अलमल साथी हो पर्ने है लौ किन। आफ्नो भाग्य साथी हो भविष्य मानेर, हालौ भोट साथी हो ठिक पार्टी छानेर। फेरि आयो साथी हो भोट हाल्ने दिन, अलमलमा साथी हो पर्ने है लौ किन। आफ्नो भाग्य साथी हो भविष्य मानेर, हालौ भोट साथी हो।
छ मेट्न नखोज।
भाषा धर्म संस्कृतिलाई रेट्न नखोज। हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज। भाषा धर्म संस्कृतिलाई रेट्न नखोज।
हे भूमिपुत्र, आफ्नै भूमि खोज।
भूमिपुत्र, आफ्नै भूमि खोज। हामी आदिवासी हौँ, जनजाति हौँ।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी।
हाम्रो आफ्नै गौरव छ, संसारमै नामी। विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी। हाम्रो आफ्नै गौरव छ, संसारमै नामी। भूमिपुत्र, पुर्खाको निशानी।
भूमिपुत्र, पुर्खाको निशानी।
हामी आदिवासी हौँ, जनजाति हौँ।
हामी धरतीपुत्र हौँ, स्वाभिमानी छौँ। हामी धरतीपुत्र हौँ, स्वाभिमानी छौँ।
हाम्रै पदचिह्न छ यो भूमिमा। इतिहास आफै बोल्छ पाना पानामा। इतिहास आफै बोल्छ पाना पानामा। हामी आदिवासी हौँ, जनजाति हौँ। हामी आदिवासी हौँ, जनजाति हौँ। हामी आदिवासी।
तपाईहरुको अगाडि उभिएको छु र बिर्तामोडबाट मेरो पहिलो जनसभा सुरुवात भएको छ र म कामना गर्दछु र तपाई जनसमुदायलाई बधाई पनि दिन चाहन्छु कि हाम्रो अब फेरि अर्को नयाँ विजय अभियानको सुरुवात भयो। धन्यवाद र बधाई झापा जिल्लाका जनतालाई। मैले अस्ति भर्खरै काठमाडौँमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अरू पनि पार्टीहरूको एउटा बैठकमा मैले एउटा कुरा व्यङ्ग्यात्मक रूपले अलिकति प्रतीकात्मक रूपले पनि भनेको थिएँ। हामीले पहिलो संविधान सभाको निर्वाचनमा केही सभा गर्यौं, तर हामीले मेची महाकाली चाहिँ भनेनौँ र हामी विजयी भयौँ। अनि मैले स्मरण गरेँ, गिरिजाप्रसाद कोइराला जीवितै हुँदा उहाँले एकचोटि मेची महाकाली अभियान गर्नुभएछ र नराम्रोसँग निर्वाचन हार्नु भएछ। मैले 70 सालको निर्वाचनमा मेची महाकाली अभियानको नेतृत्व गरेर नराम्रोसँग निर्वाचन हारे। केपीजी अगाडि नै हुनुहुन्थ्यो सँगै, मैले भने केपीजी अब हार्ने पालो तपाईँको, किनकि तपाईँले मेची महाकाली गर्नुभयो, अब तपाईँ हार्नुहुन्छ मैले भने। यो प्रतीकात्मक छ, अलिअलि व्यङ्ग्यात्मक पनि छ, तर कहीँ न कहीँ जुन पार्टीले अलि अहङ्कार गर्छ त्यसलाई दण्ड दिन नेपाली जनता सचेत छन् भन्ने कुरा यसबाट प्रमाणित भएको छ। जसले हामी नै हौँ अरू कोही छैन भने जस्तो गर्यो भने, किनकि 64 सालको निर्वाचनपछि हामी माओवादीले अलिअलि धरती छोडेकै हो, जमिन छोडियो, जनता अलिकति छोडेकै हो, जनताले हामीलाई सबक सिकायो।
अनि जो जो पार्टी अलि अहंकार गर्छन्, अहिले त्यो अहंकारको डरलाग्दो रोग हाम्रो केपी ओलीजीलाई लागेको छ र यो अहंकारीलाई दण्ड दिन नेपाली जनता सक्षम छन्।